हिजो बसेको क्यानको बैठकले सन्दीप लामिछानेलाई ए ग्रेडमा राख्ने निर्णय गरेको छ र यो निर्णयसँगै अब सन्दीप लामिछानेले 1 लाख रुपियाँ स्यालेरी पाउनेछन्। विगत लामो समयदेखि क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको थियो र केसमा सफाइ पाउन साथ निलम्बन फुकुवा गर्यो र सन्दीप लामिछाने वेस्ट इन्डिज क्रिकेट खेल्न पनि गए। त्यस लगत्तै हिजो बसेको क्यानको बैठकले सन्दीप लामिछानेलाई ए ग्रेडमा राख्ने निर्णय गरेको छ। हिजो बसेको बैठकमा अर्को निर्णय के भनेपछि आदिल आलम अन्सारीलाई चाहिँ क्रिकेटमा ब्याक गराउने निर्णय गरेको छ र 7-8 दिनभित्र सम्पूर्ण प्रोसेस मिलाएर आदिल आलम अन्सारीलाई चाहिँ क्रिकेटमा ब्याक गराउने क्यानले निर्णय गरेको। यो सँगै सन्दीप लामिछाने र आदिल आलम अन्सारी अब क्रिकेटमा फर्कने लगभग पक्कापक्की भइसकेको छ। सन्दीप लामिछाने अलरेडी क्रिकेटमा फर्किसकेका छन्। वर्ल्ड कपमा उनले दुईटा म्याच पनि खेलेका थिए, साउथ अफ्रिका र बङ्गलादेशसँग, जुन म्याच एकदम राम्रो भएको थियो। नेदरल्यान्डसँगको म्याचमा सन्दीप लामिछाने उपलब्ध थिएनन् र श्रीलङ्कासँगको म्याच चाहिँ वर्षा कारणले गर्दा म्याच हुन सकेन। नेदरल्यान्डसँगको म्याचमा नेपालले राम्रो प्रदर्शन गर्न सकेन र सन्दीप लामिछाने आइसकेपछि साउथ अफ्रिका र बङ्गलादेशसँगको म्याचमा एकदम राम्रो प्रदर्शन गरेको थियो। अब सन्दीप लामिछानेलाई ए ग्रेडमा राखिसकेको छ र ए ग्रेडमा परेने नेपाली खेलाडीहरूमा आसिफ शेख, कुशल भुर्तेल, क्याप्टेन रोहित कुमार पौडेल, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने रहेका छन्। नेपालले सेप्टेम्बरदेखि लिग टूका म्याचेसहरू खेल्दैछ र त्योभन्दा अगाडि लगभग सबै खेलाडीहरू फ्री हुनेछन्। सबै खेलाडीहरूलाई आराम दिइनेछ। नेपालका तिनवटा खेलाडीले भने ग्लोबल T20 Canada खेल्दैछन्, रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले। दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले योभन्दा अघिल्लो संस्करणको ग्लोबल T20 Canada खेलिसकेका छन् र रोहित कुमार पौडेलले पहिलोपटक ग्लोबल T20 Canada खेल्न लागेका हुन् र पहिलोपटक कुनै पनि इन्टरनेसनल लिग खेल्न लागेका हुन्। सन्दीप लामिछानेले खेल्न पाउँछन् या पाउँदैनन्, अब कुनै इन्टरनेसनल लिगमा देख्न पाइन्छ पाइन्न भन्ने धेरै समर्थकको मनमा जिज्ञासा थियो र फाइनल्ली अब सन्दीप लामिछानेलाई इन्टरनेसनल लिगमा देख्न पाइने भएको छ। ग्लोबल T20 क्यानाडाबाट इन्टरनेसनल लिग खेल्ने सन्दीप लामिछानेले सुरुवात गर्नेछन् र अर्को साल सम्भवतः आइपिएलमा पनि देख्न नपाइएला भन्न सकिन्न। र आदिल आलम अन्सारीलाई पनि ब्याक गराइसकेपछि अब नेपालको स्क्वाड पनि एकदम स्ट्रङ हुनेवाला छ। नेपालले लिग टूका म्याचेसहरू खेल्नका लागि आफ्नो 19 सदस्यीय टोली घोषणा गरिसकेको छ। 15 मेन स्क्वाड र 4 जनालाई रिजर्भमा राखेको छ। पहिले देव खनाल र अनिल शाहलाई रिजर्भमा राखेको थियो। क्यानाडासँगको सिरिजमा एकदम राम्रो गरेपछि अनिल शाह र देव खनाललाई मेन स्क्वाडमा राखेको छ भने अरूलाई रिजर्भमा राखेको छ। अब आदिल आलम अन्सारी र सन्दीप लामिछाने क्रिकेटमा ब्याक भइसकेपछि दुईटा खेलाडीको स्थानमा सन्दीप लामिछाने र आदिल आलम अन्सारी पर्नेछन्। आदिल आलम अन्सारीलाई फिनिसरमा र सन्दीप लामिछानेलाई स्पिन डिपार्टमेन्ट सम्हालेको फेरि हेर्न पाइने भएको छ। यी दुईटै खेलाडीलाई सँगै खेलेको फेरि हेर्न पाइने भएको छ र फाइनल्ली अब आदिल आलम अन्सारी लगभग सायद ब्याक गर्छ होला क्यानले र ब्याक गर्यो भने नेपालले एउटा फिनिसर पनि पाउनेछ। गुलसन झाको सट्टा आदिल आलम अन्सारीलाई खेलाउन सक्छ। आदिल आलम अन्सारीले राम्रो गरेको खण्डमा आदिल आलम अन्सारीलाई हाल्न सक्छ, तर तत्कालको लागि आदिल आलम अन्सारीलाई खेलाउँछ या खेलाउन्न त्यो भने अहिलेसम्म थाहा छैन। नेपालको अब आउने म्याच भनेको सेप्टेम्बरदेखि छ र त्योभन्दा अगाडि कुनै म्याचेस छैन र यदि क्यानले कुनै पनि टिमसँग म्याचेस गराउँछ भने आदिल आलम अन्सारीलाई ट्राई गर्न सक्छ। यदि सिधै लिग टूका म्याचेसहरू गराउँछ भने आदिल आलम अन्सारी नखेल्न पनि सक्छन् र 81 क्रिकेटमा फर्किन साथ राम्रो प्रदर्शन गरिहाल्छ खेलाडीले, खेलाडी पर्याप्त भइहाल्छ, चौका छक्का हानिहाल्छ, गेम जितिहाल्छ भन्ने चाहिँ होइन। क्यानले राम्रो प्र्याक्टिस दिएर मात्र आदिल आलम अन्सारीलाई लिग टूका म्याचेसहरूमा समावेश गर्न सक्छ। सो अब सन्दीप लामिछाने र आदिल आलम अन्सारी क्रिकेटमा लगभग फर्किसकेका छन्। सन्दीप लामिछाने त अलरेडी फर्किसकेका छन् र उनले वर्ल्ड कपका दुईवटा म्याच पनि खेलिसकेका छन् र अब आदिल आलम अन्सारीलाई पनि लगभग क्यानले सफाइ दिने पक्कापक्की भएको छ र अब आदिल आलम अन्सारीले पनि हेलिकप्टर सट हानेको हेर्न पाइने भएको छ। अब लिग टूका म्याचेसहरूमा पक्कै पनि आदिल आलम अन्सारी र सन्दीप लामिछानेलाई पक्कै पनि क्यानले समावेश गर्छ। लिग टूका म्याचेसहरू कुरा गर्दा अहिलेसम्म नेपालले 4वटा म्याच खेलेको छ घरमा र 4वटा मध्ये एउटा मात्र म्याच जित्दै पोइन्ट्स टेबलको 5औं स्थानमा रहेको छ भने क्यानाडा टप स्थानमा रहेको छ। सो अब नेपालले म्याक्सिमम गेम जित्न चाहन्छ र यसको लागि सन्दीप लामिछाने र आदिल आलम अन्सारीलाई क्रिकेटमा ब्याक गराउनै पर्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ? सन्दीप लामिछाने अलरेडी सफाइ पाइसकेका छन् र आदिल आलम अन्सारीले सफाइ पाएको खण्डमा कुन खेलाडीको सट्टा खेल्लान्? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ।